सोसियल मिडिया मार्फत मङ्पुको हिजो बेलुकाको घटना देखिहाल्नुभयो होला, जो चाहिँ बीजीपीएमका औजामा रहेका साथीभाइ दाजुहरूले हाम्रो आइजिजिएफका क्याडर धरमसानी भाइमाथि हातापाई अनि धम्काएर त्यहाँ दोकानमा गएर धम्काएर अलिकति हातापाई पनि गर्यो भन्ने एउटा सुन्नमा आइरहेछ। अनि विशेष गरी है म चाहिँ यो भन्न चाहन्छु हाम्रो मङ्पुका बीजीपीएमका साथीभाइ दाजुहरूलाई, नयाँ सोच नयाँ विचार अनि हाम्रो मङ्पु राम्रो मङ्पु तिमीहरूको यही हो। सोसियल मिडियामा त हालिरहेको हुन्छ नयाँ सोच नयाँ विचार अरे, हाम्रो मङ्पु राम्रो मङ्पु, जो चाहिँ एउटा सिलगढीबाट सब्जी ल्याएर आफ्नो घर व्यवसाय चलाइरहेछ, मात मतिरा खाएर त्यो भाइको घरमा गएर दङ्गाफासिद गर्ने यस्तो हो नयाँ सोच र नयाँ विचार? यही सिकाउँछ तिमीहरूलाई ठुलो बुद्धिजीवी तिमीहरूको बीजीपीएमका नेताहरूले तिमीहरूलाई यही दिन्छ ज्ञान? हामीलाई त दिँदैन त्यस्तो, हामी त गर्नु सक्दैनौँ त्यस्तो। जो चाहिँ एउटा युथ पढेको भाइ हो, त्यो भाइ पढेको केटाले एउटा सब्जी एउटा सिलगढीबाट ल्याएर आफ्नो व्यवसाय सब्जी बेचेर फ्रुट बेचेर गरिरहेछ। हेर साथीभाइ हो दाजुभाइ हो भन्दैछु, मङ्पु अहिलेसम्म शान्तिसँगले चलिरहेछ, शान्तिसँगले चल्नु देऊ, शान्तिसँगले चल्नु देऊ। हिजो मात्रै होइन, 3-4 महिना अगाडि पनि औजामा रहेको बीजीपीएमका सेन्ट्रल कमिटीमा रहेका बीजीपीएमका एकजना मङ्पुकै मान्छेले पनि हाम्रो क्याडरलाई धम्काएको रहेछ, टाउको माथि एउटा पानी जानु नदेऊ दाजुभाइ हो, बुझ्यौ? टाउको माथि एउटा पानी जानु नदेऊ है। शान्तिसँगले गरिरहेछौँ हामीले, शान्तिपूर्वक चलिरहेछ मङ्पुमा, बुझ्यौ? मङ्पुमा के गरेको छौ अहिलेसम्म तिमीहरूले डेभलपमेन्ट? भ्रष्टाचार बाहेक सोसियल मिडियामा देखिरहेको छौ त कतिको भ्रष्टाचार भइरहेछ मङ्पुमा, हरेक कुरामा भ्रष्टाचार। गाउँमा झोडाको काम आयो, यो के को काम आयो, झोडाको काम भन्दा पहिला आफ्नो घर बनाइरहेको। हेर साथीभाइ दाजुभाइ हो, गति छाड्नु नलगाऊ है, गति छाड्नु नलगाऊ। तिमीहरू जस्तै नि गति छाडेर रोडमा निस्किनु पर्यो भने, बाटोमा निस्किनु पर्यो भने साह्रो पर्ला नि फेरि, बुझ्यौ? त्यो सानोतिनो भाइहरूलाई धम्काएर दादागिरी भन्दैन त्यसलाई, दादागिरी भन्दैन नि त्यसलाई चाहिँ फेरि। अन्त जति पनि मेरो इन्डियन गोर्खा जनशक्ति फ्रन्टका सदस्यहरू मङ्पुमा हामीसँग जति पनि जोडिनु भएको छ, तपाईँहरू डराउनु पर्दैन, सुर्ताउनु पर्दैन। यो यिनीहरूको यो जुन चाहिँ पनि छ नि, यो केही पनि नाप्दैन, केही पनि गर्नु सक्दैन पनि, गर्दैन पनि योहरूले। तपाईँहरू डराउनु पर्दैन, तपाईँहरूको निम्ति म छु। म साङ्गे शेर्पा, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका जोइन्ट कोअर्डिनेटर। टाउको माथि एउटा पानी जानु नदेऊ साथीभाइ हो, दाजु हो, हो कसकोमा के कति छ त्यो सबै थाहा छ नि फेरि, ठिक छ? कति पानीमा छ कति केमा छ सबै थाहा छ। तर ज्यादा हदसे ज्यादा टाउको माथिदेखिको पानी जानु नदेऊ, यति भन्दैछु। दादागिरी त्यसलाई दादागिरी भन्दैन, त्यो सानो फुच्चेलाई त्यो भाइहरूलाई त्यो उयो गरेर मात मतिरा खायो। आइन्दादेखिको मङ्पुको इन्डियन गोर्खा जनशक्ति फ्रन्टका हाम्रो क्याडरहरूलाई कसैलाई पनि तिमीहरूले धम्काएर मात्रै हेर कि त्यहाँबाट म जानेको छु नि फेरि। तिमीहरूको यो दादागिरी धम्काउने छोडिदेऊ है साथीभाइ हो, छोडिदेऊ है, छोडिदेऊ, याद गर। अन्त हाम्रो जति पनि यो मङ्पुवासी हुनुहुन्छ तपाईँहरूलाई पनि यही भन्छु है, मङ्पुमा पनि साह्रै ज्यादा भ्रष्टाचार तपाईँहरूले भइरहेको छ, देखिरहेछ। अब आज गएर हेर्नुहोस्, बिचरा एउटा भाइले आफ्नो सब्जी बेचेर व्यवसाय चलाइरहने त्यो भाइकोमा गएर हातापाई गरेर त्यस्तो गर्नु एकदमै त्यो राम्रो कुरा होइन। यो यिनीहरूको एकदमै एउटा त्यो पनि एउटा औजामा रहेको बीजेपीएमका साथीभाइ दाजुहरूले यस्तो गर्नु सुहाउँदैन। अझै भन्छ यिनीहरूले सोसियल मिडियामा हाम्रो मङ्पुमा राम्रो मङ्पु अरे, नयाँ सोच अरे, फेरि नयाँ सोच नयाँ विचार अरे, के हो यही हो तिमीहरूको नयाँ सोच नयाँ विचार? अन्त हाम्रो मङ्पु राम्रो मङ्पु। हेर साथीभाइ हो, फेरि पनि भन्दैछु, दम छ भने चाहिँ म भएकोमा आऊ, दम छ भने म भएकोमा आइज। सानो तिनीहरूलाई मातेर गएर धम्काउने फुच्याउने नगर है साथीभाइ। मलाई लाग्छ नि मेरो क्याडरलाई धम्काउन हातापाई गर्नु नि मलाई हातापाई गरे जस्तै हो नि। फेरि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका क्याडरलाई हातापाई गर्नु नै मलाई हातापाई गर्नु आजको दिन मङ्पुमा चाहिँ। होस गर, दादागिरी चल्दैन। तिमीहरू जस्तो गति छाडेर रोडमा निस्किनु पऱ्यो भने चाहिँ साह्रो पर्छ है साथीभाइ हो, दाजुहरू, बुझ्यौ? यति चाहिँ याद गर नि फेरि, ज्यादा हुँदैछ ज्यादा याद गर नि फेरि। आइन्दादेखिको मङ्पुको जति पनि हाम्रो आइजिजिएफका क्याडरहरूलाई धम्काएर र हात लाएर हेर त, त्यहाँबाट जानेको छु। ज्यादा हुँदैछ है तिमीहरूको, ज्यादा हुँदैछ दादागिरी, ज्यादा हुँदैछ तिमीहरूको।